रिपोर्टर्स क्लबले यो देशको इतिहासमा र हामी अगाडि बढ्ने सन्दर्भमा अघि नै चर्चा आइसकेको छ, धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यही सन्दर्भमा यसले आउने दिनहरूमा पनि आफ्नो भूमिका निर्वाह गर्नेछ भन्ने हाम्रो विश्वास छ। संविधान सभाको सन्दर्भमा, संविधान सभाले संविधान निर्माण गर्ने सन्दर्भमा रिपोर्टर्स क्लबले खेलेको भूमिका मलाई राम्रो सम्झना छ। त्यति बेला मैले सबै सञ्चार माध्यमका साथीहरूलाई भन्ने गरेको थिएँ, तपाईँहरू हाम्रो संविधान सभाको पदेन सदस्य हुनुहुन्छ। वास्तवमा सञ्चारकर्मी साथीहरूले, रिपोर्टर्स क्लबले तदनुरूप महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा म अहिले पनि सम्झन्छु। त्यसैले त्यो समेतका सन्दर्भमा रिपोर्टर्स क्लबले खेलेको भूमिकाको लागि, सबै सञ्चारकर्मीहरूको भूमिकाको लागि म धेरै धेरै धन्यवाद दिन्छु, बधाई दिन्छु र उहाँहरूको सफलताको लागि म शुभकामना पनि दिन चाहन्छु। रिपोर्टर्स क्लबले आउने दिनहरूमा यही अनुसार अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् भन्ने म आग्रह गर्न चाहन्छु। किनभने हामी सबैजना प्रष्ट छौँ, हामीले दुःख गरेर संविधान बनायौँ, मेहनत गरेर संविधान बनायौँ। यो देशका सम्पूर्ण राजनीतिक दलहरूले मिलेर हामी एक ठाउँमा उभिँदा संविधान बन्यो। मैले एउटा कुरा भन्ने गरेको छु, बेला बखत दलहरूको बारेमा आलोचनाहरू हुन्छन्, टिप्पणीहरू हुन्छन्, नेताहरूको बारेमा आलोचना हुन्छन्, टिप्पणी हुन्छन्। मैले एक शब्दमा भन्ने गरेको छु, कमी कमजोरीका बावजुद यो देशलाई यो ठाउँसम्म ल्याइ पुर्याउने काम यिनै दल र दलका नेताहरूले गर्नुभएको हो। कमी कमजोरीहरू छन्, त्यसलाई सच्याउँदै आउने दिनहरूमा अगाडि बढ्नुपर्छ। तर एउटा कुरा पटक्कै बिर्सनुहुन्न, हामीले हेक्का राख्नुपर्छ। त्यो के हो त भन्दा कमी कमजोरीका बावजुद यिनै दल र दलका नेताहरूले देशलाई यो ठाउँसम्म ल्याइपुर्याएका हुन्। अप्ठ्यारो पर्दा अहिले पनि यिनै दल र दलका नेताहरू एक ठाउँमा बस्नुपर्छ र देशलाई यो समस्याबाट मुक्त गर्दै अगाडि बढ्नुपर्छ।